आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन दिगदारिलो र चिडचिडाहटपन सम्पन्न दिन रहेकाले विशेष संयमता अपनाउनु पर्ने दिन रहेको छ। शरीरमा थकान र अस्वस्थता देखिए पनि काममा फुत्कने र आराम गर्ने अनुकूल समय मिल्दैन, तर मनले नमानेको काम कुराबाट भने टाढै रहँदा जाति होला। पुराना समस्या सुल्झाउने वा कुनै गोप्य दस्तावेज बाहिरिनाले तनाव बढ्न सक्छ, त्यसैले सचेत र संयम भएर काम गर्न राम्रो होला। पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित समय हुने दिन नभइकन आफ्नो मनको खुसी र स्वास्थ्यका निमित्त पनि समय छुट्याउनु पर्ने दिन रहेको छ। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 5% रहेको देखिन्छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ सेतो पहेँलो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको शुभारम्भ गर्नु पूर्व ओम मृत्युञ्जनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मेष राशि हुने जातकहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने जातकहरूका लागि आजको दिन विपरीत लिङ्गीहरूसँग उठबस हुने वा कुनै विशेष सहयोग प्राप्ति हुनाले कार्य सम्पादन गर्न सकिएला। किनमेलका क्षेत्रमा पनि लाभ उठाउन सकिने दिन रहेको छ भने साथी सङ्गतिले पूर्ण रूपमा सहयोग गर्ने दिन रहेको छ। काम धन्दाबाट हिजो अस्ति झैँ आज पनि सफलता प्राप्ति होला, तर पारिवारिक आवश्यकताले काम छाड्नुपर्ने वा कतै यात्रामा जानुपर्ने परिस्थिति बन्न सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा संलग्न बन्न पाउने र भोज र परिकारको स्वादमा रमाउन पाउने दिन रहेको छ, तर जीवनसाथीको इच्छा र रुचिलाई ध्यान दिँदा आजको दिन सम्बन्ध सुदृढ भएर जान सक्ने दिन रहन सक्छ। वृष राशि हुने जातकहरूको आजको भाग्यबल 55% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम साम्ब सदा शिवाय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जातकहरूका लागि आजको दिन पढाइमा परिश्रम गरे अनुसार प्रतिफल प्राप्त गर्न सकिने दिन रहेको छ। सृजनात्मक क्रियाकलापमा समेत संलग्न बन्न पाइएला। साहसी र पराक्रमी काममा पनि मन जान सक्छ। घमण्ड र अहंकारको उदय हुने समय भएकाले आज आत्मसंयम र गम्भीर बन्ने प्रयास गर्दा राम्रो होला। सोचे जस्तै लाभ प्राप्त गर्न केही समय भने कुर्नुपर्ने हुन सक्छ, तर बहस, वाद विवाद र तर्क वितर्कबाट भने आफ्नो जित हुने समय रहेको छ। कामको बोझ बढ्ने तथापि हरेक क्रियाकलापमा हात हतार नगरिकन कार्य गर्दा भने समयमै सम्पन्न होला। जुनसुकै काममा प्रशासनिक समस्या र कानुनी पक्षबारे चिन्तन गर्दा ठिक हुने देखिन्छ। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ सेतो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम अश्विनी कुमाराभ्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जातकहरूका लागि आजको दिन मनको कुरा साथीले बुझिदिँदा आपसी सम्बन्धमा विश्वास र भरोसाको वातावरण बन्न सक्छ। एकान्तमा रमाउँदै भावना आदान प्रदान गर्न सकिने समय रहेको छ। मन प्रेमिल बन्न सक्छ। नयाँ नयाँ विषय र कामप्रति जागरुकता वृद्धि भएर जान सक्ला। रचनात्मक र सिपमूलक काममा समेत सफलता प्राप्ति होला। सन्ततिले काममा सघाउने दिन रहेको छ भने दैनिक कामबाट फाइदा साथै थोरै भए पनि दिगो लाभ हुने खालको कामको थालनी हुन सक्ने दिन रहेको छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सोमाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कर्कट राशि हुने जातकहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने जातकहरूका लागि आजको दिन घरभित्रका झिना मसिना काममा व्यस्त रहँदा समय व्यतीत भएको पत्तो नपाइन सक्छ, तर सानातिना र बेकामे कुरामा मन अल्झियो भने निराशा भने बेहोर्नुपर्ने हुन सक्छ। रमझममा भुलिँदा पढाइ लेखाइमा लागेका विद्यार्थीवर्गको पढाइ बिथोलिन सक्छ, तर कुनै पाठमा कमजोरी देखिएमा सहपाठी साथी वा आफ्ना शिक्षकहरूको सहयोग लिन सकिने दिन रहेको छ। आवेगलाई भने नियन्त्रण गर्न नसक्नाले निराशा र खिन्नताको अनुभूति हुन सक्छ।
आफ्ना लागि समय प्रदान गर्नु र चिन्तन गरी वर्तमान समस्याको हल गर्ने प्रयास गर्दा उपयोगी हुन सक्ला आजको दिन। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 80% रहेको देखिन्छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम चन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन विद्वान व्यक्तिका साथमा निकटता बढ्ने समय रहेको छ। नजानेको कुनै कुरा छ भने दाजु दिदी वा गुरु गुरुआमासँगको सहायता लिँदा लाभ पाइन सकिएला। धन धान्य र प्रतिष्ठाका दृष्टिले अत्यन्त शुभ दिन रहेको छ। साझेदारीका कुनै व्यवसाय गर्दै हुनुहुन्छ वा कुनै यात्रासँगै निस्कँदै हुनुहुन्छ भने साझेदारीलाई आफ्नो विचार, इच्छा र आनी बानीका बारेमा खुलेर बताउँदा राम्रो होला। सहकर्मी वा मित्रको सहयोगबाट कुनै महत्त्वपूर्ण काम सम्पादन हुन सक्ने दिन रहेको छ। बहुप्रतीक्षित आकांक्षाले समेत परिपूर्णता प्राप्त होला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी सिन्दुरे र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भालचन्द्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने जातकहरूका लागि आजको दिन अभिव्यक्तिगत, कलात्मक एवं आन्तरिक प्रतिभा प्रस्फुटन हुने राम्रो समय रहेको छ। बौद्धिक क्षेत्र, प्रकाशन वा एजेन्सी सम्बद्ध काम गर्ने व्यक्तिहरूका लागि फाइदा लिने र इज्जत कमाउन सकिने दिन रहला। खातापातालाई दुरुस्त बनाइराख्नुपर्ने दिन रहेको छ। उर्ती र सापट्टिको हिसाब मिलन गर्न सकिन्छ। कतै अड्किएको वा लगानीमा रहेको धनको प्रतिफल प्राप्ति होला। आजको दिन बडो आनन्द र उमङ्गका साथ समय व्यतीत हुने दिन रहेको छ। जीवनसाथीको पद प्रतिष्ठामा अभिवृद्धि हुनेछ र आम्दानीका मार्गहरू पनि वृद्धि भएर जान सक्लान्। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम चन्द्रमसे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जातकहरूका लागि आजको दिन महत्वाकांक्षा र अदम्य उत्साह जाग्ने दिन रहेको छ। अल्छीपना बढ्न सक्छ, तर याद गर्नुहोला कल्पना गरेर मात्र केही पनि नहुने र प्रतिफल प्राप्ति गर्नले आफ्नो कार्यक्षेत्रमा खटिनुपर्ने दिन रहला। व्यक्तित्व विकासको राम्रो अवसर प्राप्ति हुने र कुनै यस्तो व्यक्तित्वसँग चिनजान वा मित्रता हुनेछ जसबाट तपाईँले आत्मबल र प्रेरणा जुटाउन सक्ने दिन रहेको छ। मानसिक शान्तिको आभास हुनुका साथै आफ्ना पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाउने दिन रहेको छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 65% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्य थालनी गर्नु पूर्व ओम भूमिनन्दनाय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जातकहरूका लागि आजको दिन कठोर र क्रूर निर्णय लिनुपर्ने कमजोर समय भएकाले संयमता अपनाउनुहोला। तथापि विवेकको प्रयोग गरेमा व्यक्तिगत खास कायम राख्न सफल बन्न सकिएला। पार्टनरको भावनालाई व्यवस्था नगर्दा राम्रो होला, नत्र आम्दानी र मनोरञ्जनको वातावरणमा अचानक निराशा हुनुपर्ने, आनन्दको वातावरणमा निराशा हुनुपर्ने र तनाव झेल्नुपर्ने परिस्थिति आइलाग्न सक्छ। गलत क्रियाकलाप वा पुरा नहुन नसक्ने महत्वाकांक्षी काममा सरिक नहुँदा राम्रो होला। आत्मज्ञान, धैर्यता र संयमता आजका लागि विशेष आवश्यक पर्ने दिन रहेको छ। आजका लागि धनुराशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको देखिन्छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ सेतो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम नमः पशुपते भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्यको शुभारम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन धनुराशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जातकहरूका लागि आजको दिन कुनै प्रस्ताव उप विचार विमर्श हुने दिन रहेको छ। आजको त्याग र साधनाबाट भविष्य सुदृढ बन्न सक्ला। खर्चमा कटौती गरेर भए पनि लगानी बढाउँदा उत्तम दिन रहेको छ आजको दिन।
काम धन्दामा सहजताको अनुभूति हुनुका साथै परिवारमा पनि साझेदारी वृद्धि भएर जान सक्छ। अझ साथी सङ्गति र बाल्य अवस्थाका मित्रसँग भेटघाट हुनाले दिन रमाइलोका साथ व्यतीत हुन सक्ला। दाजुभाइ र बन्धुबान्धवका बीचमा उन्नति प्रगतिको चर्चा हुनुका साथै तपाईँको परिश्रमको प्रशंसा हुने र कमजोरीको विश्लेषण गर्दै सुझाव प्राप्त हुन सक्ने दिन रहेको छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 90% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ घिउ रङ सेतो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि ओम सुधाकराय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जाप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जातकहरूका लागि आजको दिन आफ्नो काममा तादम्यता भए थप लाभ उठाउन सकिने समय रहेको छ। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र र सहकारी कामका माध्यमबाट फाइदा उठाउन सकिएला। दौडधुप र धपेडी गर्ने समय रहेको छ। आजको दिन काममा कसैको साथ सहयोग नमिल्न सक्छ, तर व्यक्तित्व विकास र प्रतिष्ठा प्राप्तिको प्रयासमा पनि उपलब्धि लिन सकिने दिन रहला। भाग्य भरोसामा रहने होइन कि स्वयं आफूलाई विश्वास गर्ने समय रहेको छ। परीक्षाको तयारी गर्दै हुनुहुन्छ भने उत्तम परिणाम प्राप्तिको योग बन्न सक्ला आजको दिन। आजका लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 55% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ सेतो घिउ रङ र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम शशि शेखराय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने जातकहरूका लागि आजको दिन अचानक सुखी हुने कुनै समाचार सुन्न पाइएला। सुसमाचार प्राप्तिको योग रहेको छ। काम विशेषले देश परदेशको यात्रा हुने र घर छाड्नुपर्ने परिस्थिति पनि बन्न सक्छ। शरीर हलुका र मन प्रसन्न रहन सक्ने दिन रहेको छ भने लामो समयदेखि एकान्तमा बसेर भलाकुसारी भएको छैन भने आजको दिन विशेष भेटघाटको अनुकूल समय मिल्न सक्ला। प्रसिद्ध व्यक्तिहरूसँग सम्पर्क बढाउन सकिने र ख्याति प्रतिष्ठा र सम्मानमा बढोन्नति हुने दिन रहेको छ। बुद्धिलाई उपयोग गर्नाले लाभ समेत उठाउन सकिएला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 85% रहेको छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ सिन्दुरे रातो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व यात्रामा निक्लनु अगाडि कार्य थालनी गर्नु पूर्व ओम धरणी सुताय नमः भन्ने मन्त्रलाई कम्तीमा 10 पटक जाप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मीन राशि हुने जातकहरूका लागि।